So hello and नमस्ते, welcome back to my YouTube channel. So आज चाहिँ म एउटा नयाँ भिडियोको साथ जस म चाहिँ आज चाहिँ म माथि उता गोदावरी मार्बल धारा जान लागिरहेको छु। सो म चाहिँ आज दिक्क लागेर चाहिँ म चाहिँ मेरो भाइसँग घुम्न जान खोजिरहेको हो। So I hope you will enjoy this video अनि just like, comment and subscribe चाहिँ गर्नु नबिर्सिनु होला। So bye. Kick हानेर यस्तो बस किक हानेर स्टार्ट गर्नुपर्ने बाध्यता आयो क्या बाइक पनि यार। यहाँ चाहिँ टक्क लाएर हामी यहाँ यो बाटो निस्किन्थ्यौँ होइन, अनि त्यसपछि टक्क लाएर यहाँनिर चाहिँ अब सन्तानेश्वरमा आउँथ्यौँ हामीले। अब तपाईँलाई म सन्तानेश्वर पनि बाहिरबाट अलिकति झलक देखाइदिन्छु होइन। सो you can C अहिले पनि यो बाटो यस्तै छ क्या, केही फ्रेसनेसै छैन क्या यो बाटोमा। सो हामीसँग दुई लाइन मात्रै तेल छ, सायद तेल हाल्न जान्छौँ हामी। तेल हालेपछि अनि मात्रै अनि त्यसपछि उ गर्छौँ। अनि सो यहाँ चाहिँ लबदारा भन्छ होइन यसलाई, अगाडिको तपाईँले जुन वन देख्नु भएको छ नि यो, त्यसलाई चाहिँ लबदारा भन्छ क्या। त्यहाँनिर चाहिँ कपल्सहरू डेटमा बस्न आउँछ अरे क्या, जोडी जोडी मिलाएर यहाँनिर डेट बस्न आउँछ अरे। सो यहाँनिर चाहिँ कपल्स दारा भन्छ होइन, पहिला हामीलाई त्यस्तै भन्थ्यो क्या, कपल्स दारा के अरे लभ दारा होइन, त्यस्तो भन्थ्यो होइन। यहाँनिर चाहिँ जो जो मान्छे हराउँथ्यो नि, अब जस्तै कि जसको बोयफ्रेन्ड छ के अरे बोयफ्रेन्ड, जसको गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको शङ्का गर्थ्यो नि हाम्रो गाउँनिर, सबजना यहाँनिर आएर हेर्न आउँथ्यो अरे क्या। यहाँ चाहिँ किनकि लभ डाँडा भन्थ्यो क्या यसलाई। मलाई त्यो कुरा चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ यहीँ लाग्थ्यो। फेरि पल्लो घरको साइला माइला चाहिँ यहीँनिर आएर डेटिङ बसिरहेको हुन्थ्यो क्या काठमाडौँ क्या
यो पल्लोदेखि त्यो केटाहरू सबैले
होइन। के के धराहरू छेकिरहेको छ क्या ऊ। हामी यता लाग्ने होला होइन अब। सो त्यो अगाडिको चाहिँ ठ्याक्कै सन्तानेश्वर, त्यहाँ माथि सन्तानेश्वर चाहिँ मन्दिर जान्थ्यौँ हामी। स्टार्ट हुन्छ जस्तो लागिरहेको थियो। यो चक पनि एक साइडमा मैले तानेको थिएँ कि, त्यसले गर्दा नै आफै अटोमेटिक अफ भएको पनि हुनसक्छ। सो ठिक छ, केही हुन्न, कहिलेकाहीँ बाइकको नलेज पनि राख्नुपर्छ। सो जाडो महिना पनि आयो नि त, अनि जाडो महिना त नभनौँ, यो अहिले एकदम प्रब्लम के रहेछ भनेर खोज्नु पऱ्यो क्या। एकचोटि फर्स्टमा देखाउँ होइन, एउटा ग्यारेजमा, सोरुममा देखाउँ, ए सोरुममा अरे ग्यारेजमा देखाउँ, अनि के भएको रहेछ हेरौँ, अनि त्यसो भए जाने, नत्र फेरि माथि गएर फस्यो भने फस्या फस्यो हुन्छ नि त। त्यत्रो त्यत्रो वर्ष भइसक्यो राम्रोसँग चलेको, आज आएर यस्तो यस्तो भन्दा तनाव भइहाल्छ नि होइन। त्यो नि यस्तो राम्रो कन्डिसनमा सर्भिसिङ टाइममा दिइरहेको बाइक एक्कासी यसरी फ्ल्याट्ट बिग्रियो भने तनाव हुन्छ नि। दाइ यता आउनु न एकैछिन।
10 years later.
So त्यो अलिकति प्रब्लम आएको रहेछ क्लच स्विचमा। सो हामी माथि होइन तेल हाल्नु जानुपर्छ तल। सो यत्तिको तेल बाइकमा भएपछि चाहिँ लाइफमा कन्फिडेन्स चाहिँ जाप पनि हुन्छ होइन। के अरे बाइकमा फुल ट्याङ्की, अब टिकट काट्नुपर्छ भित्र छिर्नलाई। पार्किङको कि के को लागि हो यो?
यो नौधारा सामुदायिक वनको बाटो,
नौधारासम्म जाने।
नौधारा सामुदायिक वनको वातावरण हो।
यो माडल धारा जाने बाटो राम्रो छ, माडल धारा
सब सबैको लागि हो। कहाँ जानलाई? ठिकै छ, पहिलाको जस्तो त्यस्तै छ।
हो। ए 10 रुपियाँ छ तसँग 10 रुपियाँ
10 रुपियाँ लाग्छ।
छन छ, चेन्ज छैन ठ्याक्क।
ठ्याक्कै छैन। जाँदै गर्न त्यहाँ बिचमा के। सो I hope केही नहोस्, लडाएर के ब्ल्याट लाएर।
ओ यो हो नि त अनि यो के हो यो? हो क्या, पर्दैन होला निहुरिनलाई। डाँडा काँडा चढेर खल्तीमा गाजा भरेर आयो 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 निन्जा हातोरी होइन। यहाँ त वाट लाग्ने रहेछ त। राइडिङ स्किल चाहिँ दामी हुनु पर्यो। ओहो, यो अन्त अफ रोड भने यो जस क्रस फायर नभए नि जिक्सरै सही, जस यस्तो अफ रोडमा चाहिँ रमाइलो हुने रहेछ। तर मेरो बाइकको ऊ चाहिँ ऊ हुँदो रहेछ क्या, त्यो स्ट्यान्ड छ नि, स्ट्यान्डले चाहिँ ढुङ्गाहरूमा छुन्दो रहेछ क्या यी। ल मारो दारा आयो होइन,
अझ माथि हो।
यहाँबाट माथि हो। सो यहाँ चाहिँ एक गियर मात्रै हानेर आउने क्या, दुई तिन गियर पनि पर्दैन रहेछ क्या। ल हेर्नु यहाँनिर डर्ट बाइक लिएर आएर कुदाउन कति मजा आउँछ होला ल, होइन? भन्छ नि यहाँ मजा आउँदैन होला त। तर ढुङ्गा चाहिँ खत्रै छ यार। ओहो यस, डाँडा काँडा चढेर खल्तीमा गाजा भरेर आयो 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 है। डाँडा ढुकढुक भइसक्यो बाइकै। तर कन्ट्रोलिङ चाहिँ दामी चाहिने रहेछ क्या यहाँनिर। ओ मार्बल डाँडा, यही हो मार्बल डाँडा। मार्बल डाँडा किन भने होला थाहा छैन, तर पहिरो आएर यहाँनिर बाटो चाहिँ भयङ्कर खत्तमै बनाएछ यार।
10 years later.
The view, you can see the view होइन, यो बिचको डाँडा, यो डाँडा होइन। सो हामीले चाहिँ अब खानेकुरा लिएर आएको थियो, अब खाना त पऱ्यो होइन, खाना त पऱ्यो। कस्तो आएको छ हेर्दा, दामी आएको छ, दामी आएको छ।
दामी।
Diamond grill, okay diamond grill. यहाँ बस्ने हो र फोहोर छ त। खुम्बु कहिले जाने होला? उहाँ हिमाल छ, यो मेरो मोबाइलले त ऊ हुँदैन होइन। र सोलो, मलाई चाहिँ सोलुखुम्बु चाहिँ जानु छ कि एकचोटि लाइफमा क्या।
देख्न देखिरह हल्का।
खोइ रामसँगै मलाई हाइटबाट अलिक डर लाग्छ, डर लाग्छ यार मलाई, हाइटदेखि चाहिँ एकदम डर लाग्छ क्या। मान्छे तिन कुराबाट बच्नु भन्छ क्या,
है।
एउटा हाइट, एउटा पानी, एउटा आगो र क्या। त्यतिबाट बच्यो भने मान्छेलाई केही पनि हुँदैन अरे क्या, होइन?
त्यत्रो ठुलो हलै हेर्नु।
त्यो कसले बनाएको थियो होला क्या, कोही नेताहरूले बनायो होला त्यो सायद। त्यत्रो त्यो कसले बनाइदिन्छ, अब कसले पनि बनाउँदैन भाइ, त्यो खानुपर्छ।
सबै गएको।
चाउचाउ खाएर त केही हुँदैन होइन, त्यो पनि अलिकति ड्राई पिकनिक। तर यहाँ हाइकिङ गर्न चाहिँ आउन रमाइलो हुँदो रहेछ क्या, हाइकिङ पनि गर्न आउँछ अरे कतिजना। ऊ त्यो चाहिँ गोदावरीको ऊ हो क्या मन्दिर होइन, यहाँ ठ्याक्कै देखेँ क्या। अझ यो डाँडा पछाडि के के छ होला है, हामी गएको छौँ यो डाँडा पछाडि। म चाहिँ गएको छु होला, झापातिर गएको छु होला म। झापा माथि हो कि तल हो? झापा तल होला सायद, यस्तै यस्तै तल तलतिर होला क्या। चाउचाउ पकाएर खानु पर्ने के हो। पहिला हामी होइन वनभोज जान्थ्यौँ है, त्यो तिहारको पैसा कलेक्सन गर्ने खोकी लाग्यो उता खान्थ्यो क्या हामी वनभोज, त्यो के अरे खोगा भिरमा के त टक्क लाएर देउसीमा भैलो खेल्ने, पैसा कलेक्सन गर्ने, तर त्यति बेला नि क्या रमाइलो हुन्छ क्या है, त्यसलाई वनभोज भन्थ्यो अरे क्या। सो अब कति कति 4 18 18 भयो होइन, अनि 20 अब अहिले जाडो महिना पनि सुरु भइसक्यो नि त, अनि चाँडै ऊ हुनसक्छ, चाँडै चिज राति हुनसक्छ।
20 गते बाघ भालु आउनु रहेछ।
सो अब हामी चाहिँ यो ठाउँलाई छोडेर चाहिँ अब हामी थोरै थोरै टाइममा आयौँ नि त है, थोरै टाइममा आयौँ। सो यहाँको भ्यू पनि राम्रो लाग्यो। सो हामी घर जान्छौँ। सो I hope यो तपाईँलाई चाहिँ जस मेरो भिडियोहरू मन परिरहेको छ, त्यसैले मलाई चाहिने लाइक पनि तपाईँले डिजर्भ गर्दै हुनुहुन्छ, ए मैले डिजर्भ गर्दैछु। सो भिडियो फेरि घर जाने फेरि यहाँबाट आउने भयो भने अलि लामो हुन्छ। सो अहिलेको लागि बाई। सो जय नेपाल सबैलाई बाई। सो।